दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको यो विशेष श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म किशोर निरोला। कार्यक्रम सुरक्षित नेपाल आम नागरिकलाई नेपालमा हुन सक्ने र जान सक्ने कृत्रिम र प्राकृतिक विपदबारे जानकारी दिँदै क्षति न्यूनीकरणको लागि पहलस्वरूप यो कार्यक्रम हामीले निर्माण गर्ने गर्छौँ। दर्शकवृन्द, आजको कार्यक्रम अलिक विशेष छ। केही साता अघि चीनको हुआउन प्रान्तबाट सुरु भएको कोरोना भाइरस यति बेला विश्वको करिब 20वटा देशमा फैलिसकेको अवस्था छ। पशुपक्षीबाट सजिलै मानिसमा सर्ने भनिएको यो भाइरसले नेपालमा एकजना सङ्क्रमित भएको पुष्टि समेत भएको छ। छिमेकी देश चीनबाट सुरु भएको यो भाइरस भएकाले पनि नेपालमा यसको जोखिम उच्च रहेको अनुमान गरिएको छ। यद्यपि सरकारले यसका लागि पूर्व सतर्कता र अन्य उपायहरू अवलम्बन गरिसकेको अवस्था छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले यहाँहरूलाई कोरोना भाइरससँग सम्बन्धित विभिन्न विषयमा जानकारी गराउनेछौँ। साथसाथै समाजमा रहेका कोरोना भाइरससँग सम्बन्धित भ्रम र यथार्थलाई चिर्ने प्रयत्न गर्नेछौँ। साथै राज्यले गर्दै आएका विभिन्न क्षति न्यूनीकरणका उपायबारे यहाँहरूलाई जानकारी गराउने प्रयास गर्नेछौँ। पछिल्लो समय नेपालमा समेत कोरोना भाइरस भेटिएको छ। चीनको हुवे प्रान्तबाट सुरु भएको यो भाइरस नेपालमा पनि भेटिएको हो। नेपालमा हालसम्म एकजना व्यक्तिमा मात्र यो भाइरस भेटिएको पुष्टि भएको छ। उक्त भाइरस भेटेका व्यक्ति पनि चीनबाट नै नेपाल फर्किएका नेपाली नागरिक भएको बताइएको छ।
नेपालको अवस्था हेर्नुहुन्छ भने नेपालमा एक व्यक्तिमा यो प्रमाणित भयो र त्यसपछिको अवस्थामा जति पनि यो हामीले चाहिँ शङ्कास्पद बिरामीहरू राखेर हेऱ्यौँ, उनीहरूमा कसैमा पनि आजको मितिसम्म कसैमा पनि प्रमाणित भएको छैन। र पहिलो प्रमाणित जो बिरामी हुनुहुन्थ्यो उहाँको संसर्गमा आउने व्यक्तिहरूमा पनि रिस्क हुन्थ्यो र स्वास्थ्यकर्मीहरूलाई हामीले निगरानीमा राखेको थियौँ। स्वास्थ्यकर्मीहरू पनि सुरक्षित हुनुहुन्छ, उहाँहरूमा कसैमा पनि लक्षणहरू देखिएन र उहाँको परिवारको सदस्यहरू पनि सुरक्षित हुनुहुन्छ।
चीनमा सन् 2019 को अन्त्यमा पहिलो पटक भेटिएको कोरोना भाइरसले हालसम्म करिब 600 जनाको मृत्यु भइसकेको छ। साथै 30,000 भन्दा बढी व्यक्तिहरू यसबाट प्रभावित भएका छन्। के हो त कोरोना भाइरस?
यो भाइरस अहिलेसम्म मानवमा रोग गराउन सक्ने क्षमता भएका 7वटा त्यस्ता भाइरसहरू प्रमाणित भए यो सँगसँगै गरेर र विशेष गरेर सामान्य रुगाखोकी गराउने भाइरसहरू हुन् यिनीहरू। तर 2002मा नयाँ प्रजातिको सार्स भन्ने कोरोना भाइरस चाइनाबाट देखियो। 2012मा साउदी अरेबियामा चाहिँ यो ऊँटको संसर्गमा आउनेलाई मर्स कोरोना भाइरस मिडल इस्टमा देखियो। साउथ कोरियामा पनि धेरै व्यक्तिहरू देखियो, थाइल्यान्डमा। सो यो जुन कोरोना भाइरस छ त्यसमा चाहिँ दुईवटा भाइरसलाई चाहिँ हामीले नजिकबाट हेरिरहेका थियौँ। सार्स 2004 पछि देखिएन, मर्स चाहिँ अहिले पनि विभिन्न ठाउँमा मिडल इस्टमा आउटब्रेकको रूपमा देखिन्छ। यो नयाँ प्रजातिको भाइरस देखियो जसले पनि श्वास प्रश्वास प्रणालीमा असर गर्छ, तर यसमा चाहिँ विशेष गरेर दीर्घरोगी वृद्ध व्यक्तिहरूमा साह्रो न्युमोनिया ARDS गराउने अथवा एकदम साह्रो न्युमोनिया हुने, फोक्सोमा पानी जम्ने, अङ्गहरू आन्तरिक अङ्गहरूले काम नगर्ने, मुटुमा समस्या देखिने, रगतमा इन्फेक्सन हुने कारणले गर्दा केही व्यक्तिहरू भनौँ न धन्न धन्न 20,000 जति सङ्क्रमितमा अहिले 300 भन्दा बढी व्यक्तिहरूको मृत्यु भइसकेको अवस्था हो। त्यो चाहिँ चाइनामा भइसकेको अवस्था। सो सामान्यतया रुगाखोकी गराउने भाइरस नै हो यो। र यो भाइरसको उत्पत्ति चाहिँ हामीलाई जति हाम्रो मानवमा भएका जति पनि कोरोना भाइरस असर गर्ने कोरोना भाइरस जुन 7वटा भने यी जम्मै जनावरबाट आएका छन्। त्यही भएर यसलाई चाहिँ हामीले जुनोसिस भाइरस पनि भन्छौँ, किनभने जुनोसिस भनेको जनावरबाट मानवमा सरेको र यसलाई हामीले एक किसिमको स्पिलओभर भनेको धेरै कन्ट्याक्टमा आइरहेपछि होइन यो चाहिँ मानिसमा पोखियो।
विशेष गरी यसले चाहिँ श्वास प्रश्वासलाई हिर्काउँछ। त्यसलाई एकदम समग्र भन्नुपर्दा यो एउटा भाइरसको प्रकार मध्येमा, परिवारहरू मध्येमा यो एउटा परिवार मात्रै हो। यो कोरोना भाइरसले रुगा पनि लगाउँछ, इन्फ्लुएन्जा जस्तै। इन्फ्लुएन्जाले जे गर्छ यसले पनि त्यही नै गर्छ, खालि परिवार बेग्ला बेग्लै हो। तपाईँले हाम्रो परिवार नै मानव बेग्ला बेग्लै परिवार भन्छ नि, आखिर मानव नै हो त परिवार छुट्टै जस्तै यो एउटा भाइरस हो। कोरोना भाइरस भनेको एउटा परिवार हो, इन्फ्लुएन्जा परिवार हो। तर कोरोना चाहिँ नि फेरि मानवमा मात्र हुँदैन, जनावर हुन्छ। हाम्रो कुकुरहरू हुन्छ नि, कुकुरमा नि कोरोना पाइन्छ। भनेपछि अहिले जुन हामीले भाइरस कुरा गरिरहेको छ त्यो त वन्यजन्तुमा पनि पाइन्छ, समुद्री जन्तुमा पनि पाइन्छ, उड्ने चराचुरुङ्गीमा पनि पाइन्छ। सो विभिन्न जनावरहरूमा पाउने कुरा, विभिन्न प्राणीहरूमा पाउने यो एउटा भनौँ न सूक्ष्म जन्तु हो।
पशुपक्षीबाट सर्ने भनिएको कोरोना भाइरस रुगाखोकी लगाउने भाइरसको नयाँ प्रजाति हो।
जसलाई नोभेल कोरोना भाइरसको नामले समेत चिनिने गरिन्छ। पशुपक्षीबाट मानिसमा यो भाइरस सजिलै सर्ने बताइएको छ। कोरोना भाइरस पनि विभिन्न प्रजातिको हुने गर्छ, जसमा एक प्रजातिले श्वास प्रश्वास सम्बन्धी समस्या निम्त्याउने गर्छ। सार्स नामक यो भाइरस सन् 2003 मा चीनमा नै देखिएको थियो, जुन अहिलेको कोरोना भाइरसभन्दा निकै प्राणघातक रहेको थियो।
अहिलेसम्म अनुसन्धानले कहिले सर्प भन्यो, पछि चमेरोसँग मिल्यो भन्यो, यो अब आउँदा दिनहरूमा थाहा हुने चिज हो। र यो जुन मान्छेहरूको जनावरको इन्टरफेसमा विभिन्न रोगहरू मान्छेबाट जनावरमा सर्न सक्छन्, जनावरबाट मान्छेमा आउने सम्भावना निकै हुन्छ। र यो सुरुवात पनि फिस मार्केटबाट भएको छ भनौँ न, वुहान राज्यको वुहान सहरको फिस मार्केटबाट सुरुवात छ। पक्कै पनि जनावरको ओरिजिन हो। योभन्दा पहिलाको पनि जति पनि कोरोना भाइरस छन् त्यो चाहिँ जनावरबाटै मानिसमा आएका छन्।
वन्यजन्तु अथवा जनावरबाट नेपालीमा मानवमा सर्ने सम्भावना 0% छ भने छैन। किन भन्दाखेरि जुन प्रजातिमा यो कोरोना देखिए भन्ने सोच छ हामीमा छैन अहिले। अब हामी कहाँ डराउनु पर्ने त अरू हो, अब avian influenza, H1N1, swine flu, त्यतातिर हाम्रो बढी ध्यान आकर्षण हुनुपर्ने हो। र कोरोनामा हामीले ध्यान दिनुपर्ने मानवबाट मानवमा सर्ने नै हो। त्यो पनि अहिलेको अवस्था चाहिँ चाइनासँग जोडिएका, चाइनामा सङ्क्रमित भएर जोडिएका मानवसँग हाम्रो कुनै किसिमको सङ्गत छ भने सायद सर्न सक्छ भनेर सम्भावना चाहिँ छ। लक्षण पूर्ण रूपमा देखिन 4 देखि 7 दिन लाग्छ भने लक्षण ठिक हुनलाई 7 देखि 10 दिन लाग्छ। त्यो बिचमा ठिक भएन भने मृत्यु हुन सक्छ। 100मा 2 जनाको मृत्यु भएको छ, बाँकी 98 जनालाई के पनि हुँदैन। आफ्नै जिउको जैविक प्रतिरोध शक्ति जुन छ हाम्रो आफ्नै प्रतिरोध शक्ति छ, त्यसले नै ठिक पारिरहेको छ। एउटा स्वस्थ मान्छे जो 60 वर्षभन्दा कमको छ भने अब अहिले बच्चाहरूलाई पनि त्यति यसले इम्प्याक्ट गरेको जस्तो देखिन्न। भनेपछि नर्मल एउटा हामीहरू एउटा नर्मल भनेको फेरि उमेरको कुरा गर्दाखेरि 60भन्दा कमको स्वस्थ मान्छेलाई बालबालिकालाई जोडेर पनि लाग्यो भने अधिकांशलाई के पनि हुँदैन। हल्का खोकी लागेको जस्तो हुन्छ, ज्वरो आउला, तर 3 देखि 4 दिनभित्रमा अथवा 4 देखि 7 दिन मान्छे हेरिकन आफै कम हुन्छ, आफै ठिक हुन्छ।
त्यसैगरी सन् 2012 मा साउदी अरबमा मार्स नामक भाइरस भेटिएको थियो, जुन ऊँटबाट मानिसमा सर्ने भाइरस थियो। सन् 2019 को अन्त्यतिर चीनमा भेटिएको यो प्रजातिको भाइरसको नामाकरण 2019 nCoV गरिएको छ। समुद्री जीवबाट बनाइने खानाबाट यो भाइरस सर्ने वैज्ञानिकहरूले बताएका छन्। मानिसमा सरिसकेपछि यो भाइरस सजिलै अर्को मानिसमा सर्ने गर्छ।
हामी चाहिँ सबैले चाहिँ एउटा आफ्नो विशेष सरसफाइमा ध्यान दिन पऱ्यो। अब भिडमा जानु छ भने हामी चाहिँ विशेष एउटा मास्कको हामीले चाहिँ प्रयोग गर्न पऱ्यो। साबुनले हात धुन पऱ्यो। अनि हामी चाहिँ अब खानपिनमा विशेष ध्यान दिन पऱ्यो होइन। अनि त्यसपछि थाहा नभएको व्यक्तिहरूलाई पनि यसको बारेमा राम्रो चाहिँ प्रचार दिन पऱ्यो होइन, सकारात्मक रूपमा थाहा दिन पऱ्यो।
हामीले पनि अब बुझेको त त्यही मिडियाबाटै हो होइन। अहिले देखिन्छ जति पनि अब हजुर जस्तै मिडिया र फेसबुकको माध्यमबाट जति देखिरहेछौँ हामीले, कोरोना भाइरस चाहिँ अलिकति खतरनाक छ भन्ने कुरा थाहा भइरहेछ र अनि चाइनामा बढी फैलिएको छ र चाइनाबाट आउने होइन यात्रुहरू अब चाहिँ एयरपोर्टमा त्यसको चाहिँ अलिकति बढी रोकथामको अलिकति चेकिङको होइन अलि आवश्यक छ भन्ने बुझिन्छ।
हल्का ज्वरोहरू आउने चिसोको कारणबाट भनेर चाहिँ सुनेको हो। अब मैले चाहिँ आफूलाई भएको पनि छैन, अब अरू दायाँ बायाँ भएको पनि देखेको छैन होइन। अब त्यही नै हो सर। अब ज्वरोहरू आउने लक्षणहरू चाहिँ सुरुमा ज्वरो आउने चिसोको कारणबाट भनेर सुनेको छु।
कोरोना भाइरस भनेको यो जीवजन्तुबाट सरेको एउटा भाइरस हो हैन, जुन चाहिँ चीनबाट स्टार्टिङ भयो भन्ने चाहिँ सुन्नमा आएको छ। त्यो चाहिँ एकदमै सङ्क्रमित रुगाखोकी र ज्वरोको समस्याहरू देखिने त्यसबाट भन्ने कुरो चाहिँ कोरोना भाइरसको हो। नेपालमा पनि नेपाल सरकारको तर्फबाट चाहिँ एयरपोर्टमा चेकिङ त भइरहेको छ, त्यो बाहेक अरू पनि हस्पिटल लगायत अरू गाउँठाउँमा पनि त्यसलाई सबैको ठाउँमा प्रचार पुग्नु पर्यो के, सबै जनतालाई थाहा हुनु पर्यो नि त कोरोना भाइरस यो हो र यसबाट बच्न यो गर्नुपर्छ भनेर। त्यो किसिमको एउटा सन्देशमूलक कार्यक्रमदेखि लिएर सडक प्रोग्रामदेखि लिएर त्यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
कसरी सर्छ यो भाइरस?
हाम्रो देशको लागि यो मौसमी रुगाखोकीको समय हो। चाइनाबाट फर्केका व्यक्तिमा 14 दिनभित्र कुनै लक्षणहरू देखिन्छ, ज्वरो आउने, खोकी लाग्ने, श्वास प्रश्वासमा समस्या हुने, गाह्रो हुने, त्यस्ता व्यक्तिहरूले अथवा त्यस्ता व्यक्तिहरूको संसर्गमा, चाइनाबाट फर्केका व्यक्तिको संसर्गमा आउने व्यक्तिलाई रुगाखोकी लाग्ने, श्वास प्रश्वासमा समस्या देखिने, त्यस्तो भयो भने चिकित्सकको सल्लाह अनुसार यो आवश्यक परेमा कोरोना भाइरसको जाँच पडताल गर्नुपर्छ। यहाँनिर अर्को बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि नेपालमा एक व्यक्तिबाट अर्को व्यक्तिमा सरेको प्रमाणित छैन। अहिलेसम्म यो एउटा मात्र केस प्रमाणित भएको छ। र यो अर्को कुरा के हो भन्दाखेरि यो समय मौसमी रुगाखोकीको समय हो। तपाईँले हेर्नु भने यही महिनामा मात्र 50 भन्दा बढी मौसमी रुगाखोकीको बिरामी प्रमाणित भएका छन्। यो मौसमी रुगाखोकीका लक्षणहरू नै यस्ता हुन्, एक्कासी ज्वरो आउने, मांसपेशी दुख्ने, टाउको दुख्ने, सुक्खा खोकी लाग्ने र धेरै व्यक्तिहरू मलाई कोरोना भयो कि भन्ने डरमा छन्, त्रासमा छन्। त्यो आवश्यकता छैन, डराउनु पर्दैन। तर यदि चाइनाबाट भएका व्यक्ति छन्, फर्केका व्यक्तिमा यस्ता लक्षण देखिन्छ, उनीहरूको कन्ट्याक्टमा आउने व्यक्तिमा यस्ता लक्षण हुन्, ती व्यक्तिहरू चाहिँ सजग हुनु जरुरी छ र रुगाखोकी लागेका मान्छेहरूले यो समयमा चिकित्सकको सल्लाह चाहिँ लिन जरुरी हुन्छ।
सङ्क्रमित व्यक्तिले हाच्छिउँ गर्दा, बान्ता गर्दा, खोक्दा हावाको माध्यमबाट र सम्पर्कबाट यो भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने गर्छ। साथै जो व्यक्ति जनावरको सम्पर्कमा निरन्तर रहन्छ त्यस्ता व्यक्तिमा पनि यो रोग सजिलै सर्न सक्छ। त्यस्तै सङ्क्रमित बिरामीका आफन्त र हस्पिटलमा उपचार गराउने डाक्टरले सावधानी नअपनाएमा पनि यो भाइरस सङ्क्रमण हुन सक्छ। कोरोना भाइरसका निम्न लक्षणहरू देखिने गर्छ। 104 डिग्रीभन्दा बढी ज्वरो आउनु, रुगाखोकी लामो समयसम्म रहनु, सास फेर्न गाह्रो हुनु, छाती टाउको घाँटी नियमित दुख्नु, निमोनिया हुनु, बान्ता हुनु, झाडापखाला लाग्नु, मृगौलाले काम गर्न बन्द गर्नु, नियमित हाच्छिउँ आउनु। कोरोना भाइरसबाट कसरी बच्ने त? नियमित रूपमा साबुन पानीले हात धुने, रुगाखोकी लागेमा तुरुन्त स्वास्थ्य संस्थामा उपचार गराउने, खोक्दा हाच्छिउँ गर्दा रुमालले नाक र मुख छोप्ने, मासु तथा मासुजन्य खानेकुरा राम्ररी पकाएर मात्र खाने, पशुपक्षीसँग सिधै सम्पर्क नगर्ने वा नजिकै नजाने, धेरै भिडभाडमा नजाने, जानै पर्ने भए मास्क चस्मा लगाएर मात्र जाने र सावधानी अपनाउने, आफ्नो व्यक्तिगत सरसफाइमा विशेष ध्यान दिने, रुगाखोकी लागेको व्यक्ति नजिकै नजाने, पशुपक्षी छोइसकेपछि साबुन पानीले राम्ररी हात धुने, ज्वरो रुगाखोकी लागेमा घरमै आराम गर्ने, लामो यात्रामा ननिस्कने, कोरोना भाइरससँग सम्बन्धित ताजा समाचार नियमित रूपमा हेर्ने र पढ्ने गर्नुपर्छ। वैदेशिक यात्रा गर्दा सम्बन्धित देशको बारेमा अग्रिम जानकारी लिएर मात्र यात्रा तय गर्ने। यो भाइरसको हालसम्म कुनै किसिमको उपचार पद्धति भेटिएको छैन। संक्रमित बिरामीमा जस्तो लक्षण देखिन्छ त्यसै अनुसारका औषधिहरू यसको उपचारमा प्रयोग गरिन्छ। उदाहरणको लागि संक्रमितलाई उच्च ज्वरो आएमा ज्वरोमा प्रयोग गरिने औषधि प्रयोग गरिन्छ। रुगाखोकी लागेमा सोही अनुसारको औषधि प्रयोग गरिन्छ। साथै यसको कुनै भ्याक्सिन पनि हालसम्म उपलब्ध भएको छैन। यसका लागि व्यक्तिगत सावधानी र सतर्कता नै महत्त्वपूर्ण हुने गर्छ।
अहिले यस सच यसको लागि भनेर कुनै दबाई छैन। यसमा जे जे लक्षण देखिन्छ, ज्वरो आयो ज्वरो कम गर्ने दबाई, खोकी लाग्यो खोकी कम गर्ने दबाई, न्युमोनिया देखियो न्युमोनियाको लागि आवश्यक पर्ने अक्सिजन अथवा आवश्यक पर्ने अन्य ब्याक्टेरियाको इन्फेक्सन देखियो त्यो ब्याक्टेरिया विरुद्धको दबाई, अब सासै फेर्न सकेन अक्सिजन लाउँदा पनि भने कृत्रिम श्वास प्रश्वास होइन, लक्षण अनुसारको उपचार हो अहिलेसम्म यसको लागि जुन उपलब्ध छ। जे लक्षण देखिन्छ त्यसैको उपचार मात्र हो। ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि रुगाखोकी लागेको व्यक्तिले हाक्छ्यौँ गर्दा खोक्दाखेरि मास्क लगाएर बसेछ भने त्योबाट निस्किने जति पनि ड्रपलेट्सहरू छ त्यो चाहिँ बाहिर निस्किन पाउँदैन, त्यसमा जम्मा भएर बस्छ। उसले लगाउनु पर्यो कि मास्क, होइन। दोस्रो कुरा चाहिँ तपाईँको ऊबाट धेरै टाढा बस्नु पर्यो, 1 मिटर 1.5 मिटर टाढा रुगाखोकी लागेका व्यक्तिभन्दा टाढा बस्नु पर्यो। है, अब यो साधारण मास्कले पनि यसको योबाट जोगिन सकिन्छ, तर जोगिनको लागि के छ भन्दा जो व्यक्तिलाई रुगाखोकी लाग्छ उसले लगाइदिनु पर्यो, अन्य व्यक्तिहरूले लगाउँदाखेरि त्यो माथिबाट छिर्न सक्छ। र अब N95 mask एकदमै राम्रो मास्क हो। यसले हामीले शङ्कास्पद बिरामीहरू अथवा प्रमाणित बिरामीहरू हेर्दा लगाउने मास्क हो। त्यो विशेष गरेर जुन एरोसोलहरू भन्छ, भन्नाले तपाईँको हावा भन्छ नि, धुलो किसिमको एक किसिमको हावा निस्किन्छ जस्तो बाफ लगाउँदा होइन, त्योबाट पनि प्रोटेक्सन गर्छ। त्यसै कारणले हामीले चाहिँ त्यस्तो बिरामीको उपचार गर्दा N95 mask लगाउने हो। तर साधारणतया जनताहरूले आफूले युज गर्नलाई चाहिँ साधारण सर्जिकल मास्क प्रयोग गरे हुन्छ। ध्यान दिनुपर्ने कुरा दुईवटा छ। एउटा चाहिँ खोक्दा हाक्च्यौँ गर्दा रुगाखोकी लागेका व्यक्तिहरूले मुख ढाकिदिनु पर्यो है, उहाँहरूले मास्क लगाउनु पर्यो, उहाँहरू चिकित्सकबाट जानु पर्यो। दोस्रो कुरा चाहिँ हामीले चाहिँ रेगुलर रूपमा साबुन पानीले हात धुनु पर्यो। कोही टेम्पो चढ्दा रुगाखोकी लागेको मान्छेले त्यहीँ छोको होला, त्यहाँनिर हाम्रो हात जान्छ अनि आँखा मिच्दा नाक मिच्दाखेरि अनि यो सर्न सक्छ। त्यही भएर आँखा मिच्ने नाक मिच्ने काम पनि बन्द गरौँ, साबुन पानीले रेगुलर रूपमा हात धुौँ र साधारण मास्क लगाएर हिँडौँ। रुगाखोकी लागेका बिरामीले चिकित्सकबाट तुरुन्त जाऊँ र रुगाखोकी लागेका व्यक्तिहरू ज्वरो आएका व्यक्तिसँग अलिकति डिस्टेन्स बनाएर बसौँ र परिवारमा पनि त्यही मेन्टेन गरौँ। त्यो गऱ्यो भने चाहिँ यो रुगाखोकी, यो मौसमी रुगाखोकी र कोरोना भाइरसबाट बच्न सकिन्छ।
जति छोटो समयमा यो सङ्क्रमण आयो नि, गर्न खोजिरहेको छ राज्यले, म गरेको छैन भन्दिनँ, हो अझ छिटो गर्न सक्छ भन्ने कुरा त त्यो त चाइनाले पनि त्यही आरोप पाउँछ नि त, चाइनाले ढिलो गरेर आरोप पाउँछ भने चाहिँ आरोप लगाउन सजिलो छ, तर कति गाह्रो छ, कति कुरा मिलाउनु पर्छ भन्ने कुरा हामीले पनि बुझ्नुपर्छ। तर त्योभन्दा बढी कुरा चाहिँ नि हामीले के गर्न सक्छौँ, एउटा आतङ्कित नहुने। 100मा 98%ले त ठिक आफै ठिक भएदेखि छैन त होइन, त्यो 2% पर्न नहुनको लागि एउटा कुरा चाहिँ अब यदि 60 वर्षभन्दा बढीका उमेरमा छौँ र हामीहरूलाई अन्य कुनै रोग, सुगर यानि कि यो डायबिटिस छ, किडनी सम्बन्धी प्रब्लम छ, मुटु सम्बन्धी, फोक्सो सम्बन्धी, विशेष गरी फोक्सो सम्बन्धी सिओपिडीहरूको पूर्व इतिहास छ भने विशेष ध्यान दिने, आफूलाई स्वस्थ राख्न खोज्ने होइन। यदि लक्षण देखिने सोझै चिकित्सकको सम्पर्कमा जाने, किन यहाँ के देखाएको छ, सुरुमै चिकित्सकको सम्पर्क गऱ्यो भने चिकित्सकले दिने अन्य यसको उपचार नभए पनि अन्य उपचार छ जसले चाहिँ रिहाइड्रेट गर्ने, आफूलाई स्वस्थ बनाउने, इम्युन सिस्टमलाई बलियो बनाउने, यी कुराहरू गर्न सकिन्छ, चिसोबाट बचाउने, यी कुरा चिकित्सकले भन्न सक्छ उपचारको लागि। हो त्यो गऱ्यो भने अहिलेको तथ्याङ्कले के जान्छ, त्यो गर्दा साथै आफ्नो बाँच्ने सम्भावना भत्तै बढ्छ, त्यो एउटा संवेदनशील ग्रुपमा पनि। तर ओभरअलमा हामीले हात धुने, यो हात किन धुने भन्दाखेरि यो सतहमा पनि बस्न सक्छ भाइरस, कसै सङ्क्रमितले आच्यु, अब आच्यु भन्दा पनि खोक्ने, खोकेर कतै सतहमा थुक छोडेको छ भने त्यो थुक छोडेर आफ्नो नाकमुख छुँदाखेरि सङ्क्रमण नभएको मान्छे सङ्क्रमण हुन सक्छ। त्यो रोक्नलाई पनि आफ्नो हातै पटक पटक कि साबुन पानीले हात धुने, कि जस्तो यहाँ हुनसक्छ यसो यो एल्कोहलको सेनिटाइजर हुन्छ त्यसले हात पुछिरहने, विशेष गरी बाहिर गएर फर्किया बेलामा। सो त्यो गर्नु पऱ्यो भने एकदमै महत्त्वपूर्ण एउटा सावधानीको उपाय हो। र अर्को चाहिँ नि आफूलाई खोकी लागेको छ भने अरू मान्छे वरिपरि छ नि आफू खुला मुखले नखोक्ने, छोपेर, हामी बारम्बार भन्छौँ यो छोप्ने, यसले के गर्छ भने खोकी यहाँ रोकिन्छ कि पूर्ण रूपमा नरोके तापनि 70-80% जुन भाइरसहरू छ, खोकीमा आउने भाइरस छ, सर्ने नै खोकीबाट हो कि, यसो रोकिदिएपछि अरूलाई सर्दैन। त्यो जुन हाम्रो नराम्रो बानी छ, अर्को चाहिँ जहाँ त्यो थुक्दै हिँड्ने, खकार थुक्ने चाहिँ बानी नरोकौँ, किन त्यसले अरूलाई सार्न सक्छ।
हालसम्म विश्वका 20वटा भन्दा बढी देशहरूमा फैलिसकेको यो भाइरसबाट आम नागरिकलाई सुरक्षित राख्न नेपाल सरकारले विभिन्न आकस्मिक सावधानीका उपायहरू अपनाएको छ। विशेष गरी हवाई माध्यमबाट नेपाल भित्रने विदेशी पर्यटकमा कोरोना भाइरस भए नभएको थाहा पाउन त्रिभुवन विमानस्थलको आगमन क्षेत्रमा चेक जाँच गर्ने व्यवस्था मिलाइएको छ। यदि कुनै पनि व्यक्तिमा उक्त किसिमको लक्षण देखिएमा विमानस्थलमा तैनात रहेका एम्बुलेन्स मार्फत सिधै परीक्षणका लागि शुक्रराज ट्रपिकल अस्पताल टेकुमा लगिने व्यवस्था गरिएको छ। साथै संक्रमित बिरामीको उपचार निशुल्क हुने जनाइएको छ।
अहिलेसम्म हामीले 14 जना शङ्कास्पद मान्छेहरूको परीक्षण गरेका छौँ। त्यो मध्ये 13वटालाई नेगेटिभ भएको छ, त्यही एकजना पोजिटिभ भएको छ। र यसको लागि हामीहरूले यो खास गर्नुपर्ने के हो भने अब भित्र नै दिनु भएन, नयाँ रोग देशभित्र भित्र नै दिनु भएन। यदि भित्रिसकेको छ भने त्यसलाई छिटोभन्दा छिटो खोज पडताल गर्नु पर्यो। त्यसले खोज पडताल गरेर निगरानीमा त्यसलाई चाहिँ उपचारमा ल्याएर उसबाट अरू मान्छेले सर्न दिनु भएन। उसलाई ऊ चाहिँ नि यदि सङ्क्रमित बिरामी छ भने उसको सम्पर्कमा आएको सबै मान्छेलाई पनि निगरानीमा राखेर उनीहरूलाई पनि सर्न दिनु भएन। मैले भन्न लागेको जस्तो म सङ्क्रमित छु, तपाईँको मेरो सम्पर्क भएको छ भने मैले त थाहा पाएँ, अब तपाईँलाई पनि त्यो रोग लाग्न सक्छ कि तपाईँ पनि अब निगरानीमा बस्नुपर्ने हुन्छ। त्यस्तो किसिमको निगरानी प्रणालीहरू हामीले विकास गरेका छौँ। र यसको लागि खास गरेर अब एयरपोर्टमा पहिलो आउने इन्ट्रान्स हाम्रो एयरपोर्ट हो। एयरपोर्टमा हाम्रो हेल्थ डेस्क छ, त्यहाँ उहाँले स्क्रिनिङ गर्नुहुन्छ। अब त्यहाँ चाहिँ स्क्रिनिङ भने केही पनि होइन, ज्वरो आएको मान्छे छ र चाइनाबाट आएको छ भने उहाँहरूलाई सिधै टेकु अस्पतालमा लग्ने, त्यहाँ एम्बुलेन्सहरू दुई तिनवटा हामीले राखेका छौँ। त्यो मान्छेले अरूसँग सम्पर्क नगर्दै अस्पतालमा आइसोलेसन वार्डमा हामीले लग्छौँ। लैसकेपछि अस्पतालमा यसको परीक्षण हुन्छ, छुट्टै वार्डमा राखिन्छ। परीक्षण पश्चात उहाँलाई पोजिटिभ छ भने बस्नु पर्यो, पोजिटिभ छैन भने उहाँले डिस्चार्ज गर्छ। अहिलेको प्रक्रिया त्यही हो। अब यसको तयारीको लागि अब हामीहरूले सबै अस्पतालहरू खास गरेर उपत्यका भित्रका ठुला साना सबै सरकारी गैर सरकारी अस्पतालहरूलाई आफ्नो योजना बनाउनुहोस्। भोलि चाहिने धेरैभन्दा धेरै बिरामीहरू आयो भने कसरी हामीले आइसोलेसन गर्ने त्यो एउटा प्लान गराउनु पर्यो।
भनेका छौँ। त्यसपछि अब तत्कालको लागि हामीले टेकु अस्पतालमा केही वार्डहरू व्यवस्था गरिएको छ, केही बेडहरू व्यवस्था गरिएको छ। त्यसपछि 2 नम्बरमा हामीले पाटन अस्पताललाई एकदमै तयारी अवस्थामा राखेका छौँ, त्यहाँ पनि आइसोलेसन वार्डहरू छ। त्यसपछि सबै काठमाडौँका अस्पतालहरूलाई, काठमाडौँको अस्पताललाई हामीले दुई भागमा बाँडेका छौँ। एउटा ठुलो अस्पताल भन्ने हब हुन्छ, जस्तो वीर अस्पताल हब भयो, त्यसपछि अरू वरिपरिको स्याटेलाइट हस्पिटल भन्छौँ हामीले। र त्यसपछि हब हस्पिटलमा हामीले के भने तपाईँको वरिपरिको सबै स्याटेलाइट अस्पताल बोलाएर एउटा प्लान बनाउनुहोस् होइन, भोलि धेरैभन्दा धेरै बिरामीहरू आयो भने कहाँ राख्ने कसो गर्ने त्यो प्लान गराउनुहोस् भनेको छौँ। त्यो प्लान हामीले प्राप्त भएको छ। यो काठमाडौँको लागि हो। काठमाडौँ बाहिर पनि हामीले खास गरेर अहिले टुरिस्ट एरियाहरूमा जहाँ चाहिँ चाइनिजहरूको धेरै आवागमन हुने गर्थ्यो, जस्तो पोखरा, चितवन र लुम्बिनीमा, त्यहाँ हामीले सुरुदेखि नै हेल्थ डेस्क राखेका छौँ र त्यहाँको अस्पतालहरूलाई पनि आइसोलेसन वार्ड, आइसोलेसन बेड र यो सम्बन्धी एउटा चाहिँ ड्रिल गर्नुहोस्, मक भन्छ क्या, भन्दाखेरि बिरामी आइसक्यो भने कसरी बस्ने, के गर्ने, तयारी के छ, यो काममा तपाईँहरू प्लान गर्नुहोस् भनेर हामीले भनेका छौँ। त्यहाँ टोलीहरू पठाएको छौँ। त्यसपछि यो यहाँ नेपालभित्री नै खास गरेर रसुवा र अहिले चाहिँ तातपानीमा त्यहाँ पनि हेल्थ डेस्कहरू बसिसकेका छ, त्यहाँ पनि हाम्रो टोलीहरू गएको छ। खास गरेर कसरी ल्याबबाट थप मतलब नमुनाहरू झिक्ने होइन, खकारहरूको परीक्षण कसरी गर्ने भन्ने विषयमा तालिम दिन ल्याबको मान्छे, चिकित्सक सहितको टोलीहरू, WHO साथीहरू त्यहाँ जानुभएको छ।
खास गरी हामीले एयरलाइन्सबाट आउनु पर्दाखेरि ल्यान्ड गर्ने बेलामा एयरलाइन्सहरूले चाहिँ नेपालमा कोरोना भाइरसको चेकको चाहिँ जाँचको व्यवस्था गरेको छ, तपाईँहरूलाई चाहिँ त्यसमा कोअपरेट गर्नुहोस् र आवश्यक चाहिँ मतलब चाहिँ जुनसुकै व्यक्तिलाई मतलब चाहिँ तपाईँहरूलाई चाहिँ अब त्यहाँ जाँच गर्दाखेरि केही देखियो भने तपाईँहरूलाई चाहिँ त्यो हिसाबले उनीहरूले फर्दर चाहिँ चेकको लागि चाहिँ लैजान्छन् भन्ने खालको चाहिँ म्यासेज दिनु भन्ने एउटा गरेका छौँ भने हामीले एयरक्राफ्टहरूलाई पनि अब डिसइन्फेक्ट गर्नुपर्छ हरेक पटक चाहिँ ल्यान्ड गर्ने बेलामा चाहिँ गर्नुपर्छ भन्ने खालको एउटा चाहिँ जुन एउटा गाइडलाइन्स छ त्यो गाइडलाइन्सको अनिवार्य पालना गर्नु भनेका छौँ। र एयरपोर्टमा हामीले स्पेसहरू उपलब्ध गराइरहेका छौँ। स्वास्थ्य मन्त्रालयलाई चाहिँ त्यहाँ चाहिँ हेल्प डेस्कै राखेर स्क्रिनिङको व्यवस्था चाहिँ मिलाउनलाई भनेका छौँ र उहाँहरूले हामीलाई दिएको जानकारी अनुसार एयरपोर्ट खोलिन्जेलसम्म 24 घन्टा चाहिँ त्यहाँ सुविधासहित कर्मचारीहरूको व्यवस्थापन गरेको छु भन्नुभएको छ। र सँगसँगै अर्को चाहिँ मतलब चाहिँ त्यो स्क्रिनिङ गर्ने मेकानिजमहरूको इक्विपमेन्टहरू पनि जडान गरिसकेको भन्ने चाहिँ जानकारी प्राप्त भएको छ। त्यही आधारमा अहिले हामीले त्यहाँ त्यो सुरक्षाको त्यो हिसाबले व्यवस्था गरेका छौँ भने अन्य सीमा नाकाहरूमा पनि त्यही हिसाब जहाँ जहाँ जस्तो भैरवा, जस्तो अब कोर मतलब चाहिँ यतापट्टि रसुवागढी, रसुवा लगायतको ठाउँहरूमा जहाँ बढी हुन्छन् त्यहाँ पनि सुरक्षाको उपाय अपनाउनुहोस् है भनेर चाहिँ हामीले रिक्वेस्ट पनि गरेका छौँ स्वास्थ्यलाई, इमिग्रेसनलाई पनि त्यो हिसाबमा चाहिँ त्यहाँ चाहिँ बस गर्न भनेका छौँ। हामीलाई उत्तरतिरबाट चाहिँ टेम्पोररीली सस्पेन्ड गरेको हिसाबले त्यति समस्या छैन ल्यान्डबाट आउँदाखेरि। अब माथिबाट आउँदाखेरिको समय विषयमा हामीले जाँचको लागि चाहिँ अनिवार्य जाँच गर्नुपर्ने व्यवस्थाहरू चाहिँ मिलाएका छौँ। त्यसमा सकेसम्म सबै व्यक्ति चाहिँ जाँचको चाहिँ दायराभित्र पर्नुपर्छ भन्ने हिसाबले सम्बन्धित निकायहरूलाई हामीले भनिरहेका छौँ र त्यही आधारमा समन्वय गर्ने काम भइरहेछ।
यो भाइरसबाट बच्न व्यक्तिगत सतर्कता महत्त्वपूर्ण हुने भन्दै मन्त्रालयले आम नागरिकलाई जनचेतना जगाउन विभिन्न सञ्चार माध्यमबाट सूचना सम्प्रेषण गर्ने कार्य समेत गरिरहेको छ।
खास गरेर अब जनचेतना जगाउने कामहरू होइन, यसको पोस्टर, पम्पलेट, लिफलेटहरू बाँड्ने, रेडियो टेलिभिजनबाट सन्देशमूलक सामग्रीहरू प्रसारण गर्ने कामहरू यहाँ भइरहेछ। र आन्तरिक रूपले हामीले विभिन्न किसिमका तयारीहरू भोलि हुन सक्ने सम्भाव्यको विषयमा तयारीहरू गर्नलाई मन्त्रालयमा 3वटा समितिहरू गठन भएको छ। माननीय मन्त्रीज्यूको अध्यक्षतामा उच्चस्तरीय निर्देशक समिति गठन भएको छ। श्रीमान सचिवज्यूको अध्यक्षतामा स्टियरिङ कमिटी गठन भएको छ, जो कार्यदल भनौँ खास चाहिँ सचिवज्यूको अध्यक्षतामा भएको छ। त्यसपछि एउटा टेक्निकल टिम बनेको छ। त्यो टेक्निकल टिममा अरू भाइरोलोजिस्टहरू, यो रोगका विज्ञ डाक्टरहरू रहनुहुन्छ, उहाँले आइडिया दिने यसले कसरी जाने कसरी भन्ने विषयमा त्यो एउटा टिम बनाएको छ। टिमले कामहरू गर्दैछ। यो कोरोना भाइरसको चाहिने साइज चाहिने असाध्यै धेरै बढ्यो है। यो एक महिनाको अवधिमा दिनमा 4-5 हजारको सङ्ख्यामा यसरी बढ्यो अहिले भने अहिले 17-18 हजार पुगेको भनेर आइरहेको छ न्युज होइन। अब भोलि फेरि 20-22 हजार भनेर आउला होइन। त्यसकारण अब यो चाहिँ नि चिन्हहरू लेख्ने लक्षण देखिने नदेखिनेहरू पनि होलान्, फेरि त्यसमा त्यो सङ्ख्या ठुलो होला। तर मृत्यु हेर्दाखेरि अब 300को प्लसमा मृत्यु भएको छ। त्यो त्यत्रो ठुलो सङ्ख्याको सङ्क्रमणमा त्यो मृत्यु नितान्त कम हो होइन। तर मृत्यु त कसैले पनि हुनु भएन, मेरो भनाइ त्यो हो, कम हो। अब अरू धेरै मरोस् त्यो भनाइ होइन कि त्यो रेट हुन्छ कि विभिन्न रोगमा टिबी लागेको मान्छे कति मर्छ कति के गर्छ होइन, एचआइभीको अवस्था के छ, यस्तै हेर्दाखेरि यो मिल्दोजुल्दो अरू रोगको तुलनामा, योभन्दा अगाडि सार्स भयो, मर्स भयो होइन, इबोला एउटा ठुलो महामारीको रूपमा, त्यसको तुलनामा यो चाहिँ नि सिभियरिटी अथवा मृत्यु दर यसमा कम छ। एक अब मान्छेमा एउटा त्रास छ। त्रास किन भयो भने अहिले मिडियाहरू आएको छ होइन, अब मिडियाहरू असाध्यै धेरै, अब मिडियाको जुन विकास भयो त्यसले गर्दाखेरि अब यो 2003मा 2 र 3 2002 को नोभेम्बरमा सुरु भयो, 2003मा त्यो सिद्धियो सार्स चाइनामा, त्यो असाध्यै कडा खालको थियो, तर यस्तो धेरै हाइपोक थिएन, धेरै मान्छेले जानकारी नपाइकन सिद्धियो कि। तर अहिले त एक घन्टाभित्र संसारभरि सबै कुराहरू भाइरल भइसक्छ होइन। त्यसकारण अब कहिले कतिपय मान्छेले राम्रो भाइरल गराएछ, कतिले नराम्रो भाइरल गराएछ। अब चाइनामा कहाँ मरेको मान्छे के देखाइदिन्छ अनि मान्छेले हो साँच्चै मर्ने रहेछ भने मर्न त मर्छ, अरू सामान्य रुगाखोकीले मर्छ कि मान्छे मर्दैन, सामान्य रुगाखोकीले मान्छे मरेको छ। हामी नेपाली हामी जस्तो अस्ति हुम्लामा भयो रुगाखोकी लाग्यो होइन, सामान्य रुगाखोकी थियो, कमन कोल्ड थियो, त्यहाँ 5-6 जनाले ज्यान गुमाउनु भयो, असाध्यै चिसो थियो, रुगाखोकी भयो र चाहिँ खास गरेर दीर्घ रोगीहरू, बुढा बुढा मान्छेहरू हुम्लामा बित्नुभयो। त्यसकारण अब त्यो रोग ले मान्छे नमर्ने होइन, मर्छ, विभिन्न ठाउँ मर्छ, तर अब यसलाई अलिकति धेरै सिभिरिटी देखाइयो, त्यो सिभिरिटी त्यस्तो छैन, साइज ठुलो छ, यसको चाहिँ प्रकोप दर ठुलो छ र जेसुकै होस् अब यसले हामीले नियन्त्रण गर्नुपर्छ र हामी सचेत हुनु जरुरी छ। त्यसकारण सत्य तथ्यमा आधारित कुराहरू मात्रै निकाल्नुहोस् भनेर स्वास्थ्य मन्त्रालयले पनि अहिले चाहिँ सबैलाई नबोल्नुहोस्, रोगको विषयमा बोल्नुहोस्, रोग कडा छ, राम्रो छ, के छ त्यसको विषयमा वैज्ञानिक अध्ययन अनुसन्धानको विषयमा बोल्नुहोस्, तर आधिकारिक सूचना यति पोजिटिभ हो, यति मऱ्यो, यति नेगेटिभ हो, त्यो बोल्ने त सरकारले बोल्छ नि, यो गरिदिनुहोस् हामीले भनेका छौँ। यसको खासै उपचार पनि धेरै केही पनि लाग्दैन होइन, तर चाहिँ नि अहिले हामीले सरकारी अस्पतालमा त्यसै निःशुल्कै छ र खास गरेर यो टार्गेटेड काठमाडौँमा हो, काठमाडौँको टेकु अस्पतालमा हामीहरूले निःशुल्क भनेका छौँ।
यस किसिमका भाइरस हामी मानवले गर्ने अस्वाभाविक व्यवहारबाट सर्न सक्छ। दैनिक रूपमा गरिने आफ्नो सरसफाई नै यस्ता विपत्तिबाट बच्ने प्रमुख उपाय हो। यो भाइरसको कुनै उपचार नभएकाले पनि हामीले यस विषयमा व्यक्तिगत तौरबाट नै विशेष ध्यान पुर्याउन आवश्यक हुन्छ।
यो एउटा यस्तो भाइरस हो जुन यसअघि मानिसमा कहिले पनि देखिएको थिएन। हामीले हाम्रो दैनिक जीवनमा सामान्य सावधानी अपनाउन सक्ने हो भने समय समयमा देखिने यस्ता विपत्तिबाट बच्न सकिन्छ। दैनिक जीवनमा सरसफाई र पूर्व सतर्कता नै यसबाट बच्ने प्रमुख उपाय हो। हस्त दर्शकवृन्द, आजको कार्यक्रमबाट म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। अर्को हप्ता अर्को विषयका साथ यहाँहरूमाझ उपस्थित हुनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।